म जहिले पनि भन्ने गर्छु, चुनाव आउँछ जान्छ, सरकार बनिन्छ ढलिन्छ, तर तपाईँ हामी बिचको भाइचारा कहिले पनि कम हुनु हुँदैन, तपाईँ हामी बिचको सम्बन्ध कहिले पनि बिग्रिनु हुँदैन। विशेष गरेर विधानसभा चुनाव 2026 मा भारतीय जनता पार्टीले जुन किसिमको जित हासिल गर्यो, सम्पूर्ण सम्पूर्ण भारतीय जनता पार्टीको पक्षमा मतदान गरिदिनु हुने सम्पूर्ण मतदाताहरूप्रति म एकदमै मनबाटै धेरै धेरै धन्यवाद। अब आउँ आफ्नो गाउँतर्फ है। फुपछिरिङको तल्लो भेग गाउँ नम्बर 2 अनि गाउँ नम्बर 4 ले हामीमाथि विश्वास गरेर अथवा भारतीय जनता पार्टीका गठबन्धन उम्मेदवार नमन राईप्रति मतदान गरिदिनु भयो। त्यसको निम्ति सम्पूर्ण सम्पूर्ण फुपछिरिङ गाउँ नम्बर 2 अनि गाउँ नम्बर 4 का मतदाताहरूप्रति धेरै धेरै धन्यवाद। उसरी नै धन्यवादको क्रममा गाउँ नम्बर 3 ले पनि जुन किसिमले हामीमाथि विश्वास गरेर मतदान गरिदिनु भयो नमन राईको पक्षमा, त्यसको निम्ति गाउँ नम्बर 3 का सम्पूर्ण सम्पूर्ण मतदाताहरूप्रति पनि धेरै धेरै धन्यवाद। उसरी नै गाउँ नम्बर 5 ले पनि भारतीय जनता पार्टीका गठबन्धन उम्मेदवार नमन राईको पक्षमा जुन किसिमले मतदान गरिदिनु भयो, त्यसको निम्ति पनि धेरै धेरै धन्यवाद। उसरी नै धन्यवादको क्रममा गाउँ नम्बर 10, गाउँ नम्बर 14, गाउँ नम्बर 15, नयाँ बस्ती एवं इदुलाइनका मतदाताहरूले जुन किसिमले हाम्रो पक्षमा मतदान गरिदिनु भयो, त्यसको निम्ति पनि धेरै धेरै धन्यवाद। र धन्यवादकै क्रममा फुपछिरिङ पान्दम समष्टि अन्तर्गतका रङ्गलिट 1 अनि रङ्गलिट 2 का, पताबुङ रङ्गलिट 1 अनि रङ्गलिट 2 का मतदाताहरूले हामीमाथि विश्वास गरेर जुन किसिमले मतदान गरिदिनु भयो, त्यसको निम्ति पनि सम्पूर्ण सम्पूर्ण फुपछिरिङ पान्दम समष्टिको तर्फबाट धेरै धेरै धन्यवाद। त्यसरी नै पान्दम चिया बगानका बुथ नम्बर 1 अनि बुथ नम्बर 2 का जति पनि मतदाताहरूले हामीमाथि विश्वास गरेर, हामीमाथि आस्था राखेर भारतीय जनता पार्टीका गठबन्धन उम्मेदवार श्री नमन राईको पक्षमा जसरी मतदान गरिदिनु भयो, हजुरहरूलाई पनि हामी फुपछिरिङ पान्दम समष्टिको तर्फबाट धेरै धेरै धन्यवाद। उसरी नै बिबे होमदेन, भोटे बस्ती एमएमबी, भोटे बस्ती वाइएमबिएका दुवै बुथका सम्पूर्ण सम्पूर्ण मतदाताहरूप्रति पनि हामी फुपछिरिङ पान्दम समष्टिको तर्फबाट धेरै धेरै धन्यवाद। त्यसरी नै प्रभुदास है, स्वर्गीय प्रभुदास स्कुल बुथका सम्पूर्ण सम्पूर्ण मतदाताहरूलाई पनि हामी फुपछिरिङ पान्दम समष्टिको तर्फबाट धेरै धेरै धन्यवाद। उसरी नै भयो हाम्रो लाइब्रेरी वाइएमबिएका दुईटै बुथका सम्पूर्ण सम्पूर्ण मतदाताहरूप्रति हामीमाथि विश्वास राखेर जुन किसिमले भारतीय जनता पार्टीका गठबन्धन उम्मेदवारको पक्षमा मतदान गरिदिनु भयो, त्यसको निम्ति धेरै धेरै धन्यवाद। उसरी नै मूलडाँडाका दुवै बुथका मतदाताहरूप्रति पनि हामी फुपछिरिङ पान्दम समष्टिको तर्फबाट र हजुरहरूलाई धेरै धेरै धन्यवाद। र अन्तमा आएर आलुबारी ब्लक है, आलुबारी फुलबारी ब्लकका मतदाताहरूले पनि हामी फुपछिरिङ पान्दम समष्टिको तर्फबाट उहाँले भारतीय जनता पार्टीका गठबन्धन उम्मेदवारको पक्षमा मतदान गरिदिनु भयो, त्यसको निम्ति धेरै धेरै धन्यवाद। अनि अन्तमा आएर लम्बा डाँडाका दाजुहरूले धेरै कसरत गर्नुभएको छ है। हजुरहरूले पनि जुन किसिमले लम्बा डाँडाको मतदाताहरूले हाम्रो पक्षमा मतदान गरिदिनु भयो, त्यसको निम्ति सम्पूर्ण सम्पूर्ण फुपछिरिङ पान्दम समष्टिको तर्फबाट धेरै धेरै धन्यवाद। अनि विधानसभा चुनाव 2026 मा चुनावी माहौलमा जुन किसिमले भारतीय जनता पार्टीको गठबन्धन उम्मेदवार नोमन राईको पक्षमा बाहिरी रूपमा आएर सहयोग गरेर यो चुनावी माहौलमा खटिदिनु हुने सम्पूर्ण सम्पूर्ण जनसाधारणलाई म आफ्नो व्यक्तिगत तर्फबाट पनि मनबाट नै धेरै धेरै धन्यवाद दिन चाहन्छु। र चुनावी माहौलमा जसले पनि भित्री रूपमा बसेर पनि हाम्रो पक्षमा अथवा नोमन राईको पक्षमा खटिदिनु भयो, हजुरहरू सम्पूर्ण सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो जित नोमन राईको मात्र जित होइन, यो जित विमल गुरुङको मात्र जित होइन, यो जित मोहन घिसिङको मात्र जित होइन, यो जित आरबी राईको मात्र जित होइन, यो समस्त गोर्खाहरूको जित हो, यो समस्त भारतीय जनता पार्टीको गठबन्धन पार्टीहरूको जित हो। यसले गर्दाखेरि हामी एकअर्कामा कहिले पनि दुश्मनी नराखौँ, हामी जहिले पनि एक भएर बढौँ, एक भएर अगाडि बढौँ, कारण हामी सबै नै एउटै फ्यामिली हो, हामी एउटै जात धर्म गोष्ठी लिएर बसेका हामी एक समूह हो। यो समूहलाई कहिले पनि बिग्रिनु नदिउँ र आशा छ भविष्यमा पनि हामीलाई यसरी नै हजुरहरूले विश्वास गरेर हामीलाई यो राजनीतिक माहौलमा अगाडि बढ्ने अवसरहरू प्रदान गरिदिनुहुन्छ भन्ने हामी सम्पूर्ण सम्पूर्ण फुपछिरिङ पान्दम समष्टिको तर्फबाट सम्पूर्ण मतदाताहरूप्रति आशा गरेँ। र यदि धन्यवादको क्रममा कोही पनि छुटिनु गएको छ भनेदेखिलाई म फेरि पनि दुई हात जोडी क्षमा चाहन्छु। सम्पूर्ण सम्पूर्ण फुपछिरिङ पान्दम समष्टिको मतदाताहरूलाई फेरि पनि म एक तर्फ अन्तिमपल्ट धेरै धेरै धन्यवाद दिन चाहन्छु। जय गोर्खा, जय गोर्खाल्यान्ड।